संसदीय सुनुवाइ समिति यो यहाँ प्रस्तावित भएर उजुरीकर्तालाई उजुरीका लागि आह्वान गरिसकेपछि र उजुरीकर्ताहरूको चाहिँ उहाँहरूको डिफेन्ससम्म गरिसकेपछि वास्तवमा यो संसदीय समितिको यसले गर्न सक्ने कामका बारेमा, यसका निर्णय क्षमताका बारेमा धेरै कोणबाट प्रश्न उठ्न थालेको छ। यो यहाँलाई पनि थाहा छ। यो कुरा आज भर्खर पनि हामीले बिहान सार्वजनिक मिडियाहरू हेर्दा त्यो देख्थ्यौँ। मेरो प्रश्न यति मात्रै हो, तपाईँ योग्य हुनुहुन्छ, क्षमता पनि राख्नुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, तर उजुरीकर्ताहरूले यहाँलाई जे उजुरी गरे त्यो उजुरीहरू 4जना उजुरीकर्ताको उजुरी थियो, 3जना यहीँ आएर सहभागी हुनुभयो, 1जना आउनु भएन, तर सबैको उजुरी एउटै प्रकृतिको थियो। त्यो एउटै प्रकृतिको थियो किन, त्यो फरक बाटो होला। तर यहाँमाथि एउटा जे प्रश्न उठाइयो लागियो त्यो बारेमा तपाईँ आफै कानुनको क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। मेरो यति मात्र जिज्ञासा हो कि यो संवैधानिक यति महत्त्वपूर्ण जिम्मेदारीमा यहाँ जाँदै गर्दा संविधानले खोजेको उच्च नैतिकतायुक्त भन्ने सन्दर्भ, तपाईँसँग आएका उजुरी, जुन ढङ्गले भइरहेको टिप्पणीहरू, यी सबैलाई हेर्दा तपाईँलाई के लाग्छ? यो उच्च नैतिकतायुक्त विषय हो कि होइन? तपाईँले यसलाई कसरी हामीलाई बताउन सक्नुहुन्छ? यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा बाटो होला, त्यो अर्को खोजनीको विषय होला, तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ। कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ।
कतिपय विषयहरू चाहिँ हाम्रो संविधानको धारा 245ले निर्वाचन आयोगको गठन र निर्वाचन आयोगका पदाधिकारीको नियुक्ति सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। धारा 245को उपधारा 6 मा के व्यवस्था छ भने देहायको योग्यता भएको व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य हुनेछ भन्ने चाहिँ उपधारा 6 को खण्ड घ मा चाहिँ एउटा के व्यवस्था छ भने उच्च नैतिक चरित्र भएको भन्ने पनि त्यहाँ चाहिँ एउटा दफा छ, एउटा उपधारा छ। त्यस कारणले गर्दा म प्रस्तावित आयुक्तजीलाई के आग्रह गर्न चाहन्छु भने यसको चाहिँ अब उच्च नैतिक चरित्रको चाहिँ मापदण्ड हाम्रो सुनवाई समितिले तोक्ने हो या कुनै कानुनी निकायबाट यसको प्रमाणित गर्ने हो, यसका बारेमा पनि प्रश्न चिन्ह हुन सक्छ। म एउटा कानुनको विद्यार्थी पनि भएको हुनाले यसको बारेमा कुन ठाउँबाट उच्च नैतिक चरित्र भएको व्यक्ति प्रमाणित गर्ने भन्ने यो संवैधानिक अथवा यो चाहिँ के भन्छ सर्वोच्च अदालतको अधिकार क्षेत्र कहाँ कुन निकायबाट हो, हुन त यही निकाय पनि हुनसक्छ, यो संविधानले व्यवस्था गरेको संसदीय सुनवाई पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले हामीलाई चाहिँ खड्केको विषय कहाँनिर हो भने अरू सबै कुरा ठिक छ, तर यहाँले आफू नियुक्ति हुने आधारहरू स्पष्ट पार्दा पार्दै पनि यो घ बमोजिमको उच्च नैतिक चरित्र भएको व्यक्ति हो भन्ने कुरा यहाँले कसरी प्रमाणित गर्नुहुन्छ?
संवैधानिक परिषदबाट तपाईँ सिफारिस भएर आउनुभएको, संवैधानिक परिषदमा अब यसको बारे के भयो हामीलाई थाहा भएन। तपाईँको बारेमा यहाँ केही जटिल प्रकृतिका उजुरीहरू आए र हामीले उजुरीकर्ताहरूका कुराहरू पनि सुन्यौँ, उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। तपाईँले प्रस्तुत गरेको कार्ययोजना साथै यहाँ अर्को एउटा अदालतमै मिलापत्र भएको एउटा कागज पनि यहाँ हामीसँग उपलब्ध छ। त्यो कागज हेर्दा कानुनी दृष्टिले त त्यसमा कुनै समस्या देखिँदैन, किनभने अदालतको कुरा हो त्यो। तर सबै कुरा कानुनी मात्र हुँदैनन्, समाजमा विभिन्न पक्षहरू हुन्छ। त्यसकारणले यी विषयहरू त्यस्ता विषयहरू पनि छन् र उजुरीबारे तपाईँको आफ्नो भनाइ के हो, पहिला हामी त्यो सुन्न चाहन्छौँ।
उजुरीले भन्नुभएको जस्तै उजुरीको कपी मैले अहिलेसम्म पाएको छैन, तैपनि मैले जुन पत्र पत्रिकाबाट थाहा पाए अनुसार 4वटा उजुरी परेको, त्यसमा 3जना उजुरकर्ताहरू आउनुभएको भन्ने जानकारी मैले पत्र पत्रिकाबाट थाहा पाएँ। मानिज्यूहरूले भन्नुभयो जस्तै गरिकन एकजना हुजुरकर्ता मेरो अफिसमा काम गर्नुहुन्थ्यो र त्यही क्रममा उहाँले तत्तत् समयमा विभिन्न कानुनले गर्नुपर्ने भन्दा बाहिर कामहरू गर्नुभयो। त्यसपछि त्यसलाई मैले पनि र उहाँ स्वयंले पनि अदालतमा उजुरी गरियो। उजुरी गरिसकेपछि अहिले मान्य जीवन परिवारजीले जुन फैसलालाई को जिस पढेर सुनाउनु भयो त्यो डकुमेन्ट नै आधिकारिक हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा सम्मानित अदालतबाट विवाद निरूपण भएपछि अदालती प्रक्रियाबाट जुन त्यसलाई पुनरावलोकन गर्नुपर्ने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाबाट सायद गएको भए राम्रो हुन्थ्यो होला भन्ने मेरो निवेदन छ यहाँहरूलाई। किनकि नत्र भने कानुनी प्रक्रियाभन्दा बाहिरबाट हामीले फेरि त्यसलाई रिओपन गर्न थाल्यो भने यसको सेटलमेन्ट कहिलेसम्म गर्ने, कहिलेसम्म हुने, त्यो पनि एउटा मैले माने यो सम्मानित समितिको मान्य सदस्यमा जानकारी गराउन चाहन्छु। त्यसैले उहाँ स्वयं आफैले जुन अघि मान्यज्यूले राख्नुभएको विषय यस्तै गरिकन मैले जति पनि आरोपहरू लगाएँ त्यो सब झुटा हो, अब आइन्दा यस्तो म आरोप प्रत्यारोप गर्दिनँ भनिसकेपछि फेरि यहीँ समितिमा उजुर गर्न आउनु कानुनी सम्मत थियो कि थिएन त्यो उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। र अर्को कुरो, विवाद निरूपण भइसकेपछि त्यो विवादलाई फेरि हामीले विभिन्न चरणमा छलफल गराउनु चाहिँ कानुन सम्मत हो कि होइन भन्ने विषय पनि म मानिसहरूलाई निवेदन गर्न चाहन्छु। फेरि मैले अनुरोध गरेँ, उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु। उजुरको आधारमा नैतिक चरित्र हो कि होइन भनेर प्रश्न गर्ने, निर्णय गर्ने तहमा पुग्नु हामी यहाँहरू कानुन निर्माता हुनुहुन्छ, कानुन निर्माता मेरो अनुरोध हो कि त्यो फ्रिडम दिने हो भने भोलिको समाज कहाँ पुग्ला। त्यसैले म निवेदन गर्न चाहन्छु, मैले यति मात्रै भने उच्च नैतिक चरित्रको विषयमा प्रश्न नउठेको र मिलापत्र भएको भन्दा अगाडिको विषय मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको र त्यो विषयमा त्यो मिलापत्र डकुमेन्ट चाहिँ हाम्रो संविधान कानुन के भन्छ भने कानुन सबैले मान्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्थापन छ, त्यो अन्तर्गत म रहन चाहन्छु। जहाँसम्म अहिले मानिसज्यूले राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरणको विषयमा पनि प्रश्न उठाउनु भयो। मैले करिब करिब 35 वर्ष दलहरूसँग पनि सहकार्य गरेर काम गरेँ। 47 साल अहिले हेर्दा धेरै सुधार भएको मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँ स्वयं त्यसकै सदस्यहरू हुनुहुन्छ, तर केही सुधार गर्नुपर्ने ठाउँ छ है। त्यो सुधार गर्ने ठाउँमा चाहिँ निर्वाचन आयोगले आफ्नो कानुनी दायित्वभित्र बसेर त्यसलाई सुधार गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव मात्रै हो हजुरहरूको।